वन जङ्गल है पहिले उजाड थियो, अनि बोट बिरुवा रोपेपछि 8-10 वर्षमा हेर न, अहो कस्तो रहर लाग्दो जङ्गल छ नि त है।
हो नि मालिक साहब, हाम्रो वन जङ्गल गाउँ स्वर्ग जस्तै लाग्छ। यस्तो ठाउँमा जन्मिन पाउँदा हामी बहुत मजा फिल गर्दैछौँ।
ठिक भनिस् बिर्खे तैँले, हाम्रो गाउँ सुन्दर मात्र होइन, पुण्यको भूमि हो यो।
गाउँ मात्र पुण्य भएर के गर्ने, यो डाका रावण भएपछि।
होइन हो बिर्खे, के सोचिरहेको छ?
केही होइन मालिक, म त यो प्राकृतिक जङ्गलमा हराएछु।
ए छोड्दे, हराएपछि आइज। क्या जिउडाल मिलेको छ नि, कुन डालीमा फलेको फुल होला, यस्तो फललाई खान पाए त क्या आनन्द आउँछ। आफ्नो घरमा सोह्र दाँत झरेकी बुढी छ, मनै लाग्दैन।
यो त रामे दाईको दिदी पो हो मालिक।
ए छोड्दे, जे भए पनि आज शिकार खेल्नै पर्छ।
यत्रो उमेर हुँदा नि यो डाका त बोकै रहेछ नि।
को यो? छोड्नुहोस् मलाई, म कराउँछु, छोड्नुहोस् भने। मुखिया बा, हजुर नमस्ते।
नमस्ते नमस्ते।
के गर्नु भएको तपाईँले? अनि मान्छेले देख्यो भने के भन्छ?
कसैले देखे पनि केही हुन्न के नानी, म मुखिया हो।
अनि मुखिया बा किन आउनु भएको त?
यति कुरा पनि थाहा छैन।
छे के गर्नु भएको? तपाईँलाई लाज शरम छैन? छोड्नुहोस् मलाई,
के को लाज शरम, तिमीले कस्तो माया गर्छु मैले।
छोड्नुहोस् मुखिया बा, छोड्नुहोस् भने, म अरू जस्तो केटी होइन, छोड्नुहोस्।
रामे दाई, ए रामे दाई, तपाईलाई मुखिया बाले एकैछिन बोलाउँदै हुनुहुन्छ है।
के काम परेछ फेरि?
भारी बोकाउने त्यस्तो केही काम छैन, तपाईसँग सानो सल्लाहको काम छ। मुखिया बाले बोलाउनु भएको। जाम रामे दाई।
मुखिया बाले भनेपछि जानै पर्यो। जाउँ त कान्छा, जाउँ।
आमा
किन आत्तिएर छोरी?
पेट दुखेर आएको आमा।
ए पर सरी हौला, जाऊ आराम गरेर बस भाउजू। ल।
बोलाएको यत्रो समय भइसक्यो, कतिखेर आउँछ त्यो रामे?
दर्शन गरे मालिक।
नमस्ते नमस्ते रामे।
बिरामी छु, आउन अनि ढिलो भयो, माफ पाऊँ है।
पर्दैन पर्दैन, तँ त मेरो आफ्नै मान्छे हो नि, के को माफी माग्नु पर्यो? बरु आइज नि यहाँ बस।
होइन, मुखिया बाले आज आफ्नै मान्छे भने त कतै दालमा कालो त छैन? ओहो,
राम्या किन टोलाएको रामे?
के होइन मुखिया बा?
होइन तँ बिमारी छस् भनेर सुनेको थिएँ, तेरो घरको अवस्था नाजुक छ, अलिअलि खर्च लैजा भनेर बोलाएको। ल के बरु बारीमा गएर एउटा घाँस काटेर लिएर आइज न, पछि बाहिर जानु छ क्या।
हस् मालिक हस्।
हो, कहिले यस्तो भनिया मान्छ, कहिले टेर्दै टेर्दैन।
रवि, अब म तिमीसँग प्रेम सम्बन्धमा बस्न सक्दिनँ।
किन र? म गरिब भएर होला है?
कुरो गरिबको होइन रवि, यो मेरो बाध्यता हो।
कस्तो बाध्यता हो मलाई बिहोसमा छोडेर जाने?
आज 2 दिन भइसक्यो मैले घरमा केही काम गरेकै छैन।
अनि के भयो? तिमीलाई मेरो भन्दा मालिकको चिन्ता लाग्छ है?
थाहा छैन मलाई मालिकले कस्तो सजाय दिनुहुन्छ भनेर।
तिम्रो बाध्यता त मैले बुझ्छु, मेरो बाध्यता कसले बुझ्छ?
मैले तिमीलाई माया गर्नु भनेको तिमी मारिनु हो रवि, किन बुझ्दैनौ? म कस्तो पिन्जरामा थुनिएको छु त्यो त तिमीलाई पनि थाहा छ नि।
म मर्न सक्छु जानु।
ए बुहारी, बुहारी, भाइलाई लिएर आऊ त, मैले सफा गरिसकेँ।
भित्रै बस्न देऊ भनेको मानेनौ, हलचल गर्नै गाह्रो भयो भने।
ए दिदी, भित्र गिलासमा औषधि बनाएर राखेको थिएँ, भाइलाई खुवाउनु पर्यो, ल्याइदिनु न है। हेर्नुहोस् बुढा, बिरामी नहुने शरीर र चिन्ता नहुने को नै हुन्छ र? हजुरले नै यसरी हार खानुभयो भने आमा र म कसको मुख हेरेर बाँच्ने? हजुरकै भरोसामा त छौँ हामी। बुढा लिनुहोस्, औषधि खानुहोस्, मैले पारी वैद्यकोबाट ल्याइदिएको।
भयो भयो बुढी, योभन्दा धेरै खान सक्दैन, तितोले जिब्रै पोलिसक्यो भने।
खान भाइ, औषधि र सत्य त तितो नै हुन्छ। गुलियो भनेको त झुटो प्रशंसा गरेर खाइने कसम मात्र हो भाइ।
जिन्दगी यस्तै हो दिदी, दुःखै दुःखमा झमेलिएको मान्छेमा सुख पाउन त के कल्पना समेत गरेको छैन।
समयले जे दिन्छ त्यो भोग्नु नै पर्छ। आँखा चिम्लेर भए पनि अलिकता खानुहोस् न बुढा।
हे भगवान, कति जिद्दी गरेको उसले, के रहरले खान्न भनेको हो र?
खाना खानु भन्दा भोकै लागेको छैन भन्नुहुन्छ, औषधि खानुहोस् भन्दा तितो छ भन्नुहुन्छ। उफ, अब के गरौँ तपाईँको लागि मैले?
योभन्दा अरू केही गर्नु पर्दैन। मेरो लागि कति गर्छ बुढी।
केही मिठो मसिनो खुवाऊँ भने पनि घरमा एक रुपियाँ छैन। मुखिया बाकोमा माग्न जाउँ भने पनि पहिलाकै त्यत्रो तिर्नु छ। हे बा, के गर्ने होला त अब?
बुहारी, ऋण काट्नुभन्दा।
तेरो दाइ त राम्रै रहेछ नि, हुन त त पनि त्यस्तै छस्।
मेरो दाइको बारेमा नराम्रो नभन है, फेरि पछि नराम्रो होला नि।
के तेरो दाइलाई मैले नराम्रो भनेको छु र?
अनि दाइलाई किन राम्रो भनेको त?
तेरो दाइलाई रावण नभएर के हनुमान भन्ने त?
मेरो दाइ हनुमान सन्मान केही होइन, मान्छे हो मान्छे। बरु छ भने एउटा चुरोट झिक त,
यो मेरो गोजीमा चुरोट नभए के कलम हुन्छ र? ल ल, म चाहिँ खान्न है। ल म जान्छु है,
राम्रोसँग जा, बिल चाहिँ तिरेर जा है।
त्यो चिन्तै नगर, म छु त म।
अब म यो संसारमा बाँच्नुको कुनै अर्थ छैन। मलाई माफ गरिदेऊ रामु, अब म यो दुनियाँ छोड्दैछु। तिमीलाई छोडेको मलाई ठुलो पाप लाग्यो रामु। अर्को जन्म भयो भने पक्कै म तिम्रो नै हुनेछु रामु। मलाई माफ गरिदेऊ रामु, मलाई माफ गरिदेऊ।
नै यो हुन सक्दैन।
ल के भयो बुढा एक्कासी तिमीलाई?
कस्तो नराम्रो सपना देखेको छु यार मैले। तिमी चाहिँ ठिक छौ नि?
ल म ठिक छु। हे छोडो यो सपनाको कुरा, बिरामी भएदेखि जहिले झस्किन्छ, बरु सुत।
हेर, यो बिर्खेले मेरो पहिले बाजेको पालाको हुक्का कस्तो स्वाद आउँथ्यो नि, ठ्याङ्ग फालिदिइहाल्यो यसले। अहिले स्वादै छैन यो इमिनेस ल्याएको हुक्काको।
टेन्सन नलिनु मालिक साहब, अब जे भयो त्यो भइ नै हाल्यो नि।
टेन्सन नलिएर हुन्छ, पुरानो हुक्का जस्तो यो नयाँ हुक्का स्वाद आउँछ, यो यस्ता काम हुन्छन्।
खानु खानु न मालिक साहब, केही हुँदैन, नयाँ ब्रान्ड हो।
तिमीले नयाँ बनाउनु भन्ने छ, मेरो बाजेको पालादेखिको हुक्का मलाई त्यही ठिक लाग्छ नि।
नयाँ जमानामा नयाँ नयाँ ब्रान्डको खानुपर्छ।